हिल टीएमसी खरसाङ महुकुमा समितिले हिल टीएमसी अध्यक्ष शान्ता छेत्री अनि चैयरमैन एलबी राईलाई आज पार्टीको एक समर्थन कार्यक्रमबीच सम्वर्धना जनाएको छ। आज खरसाङमा आयोजित उक्त कार्यक्रममा विभिन्न क्षेत्रबाट विभिन्न दल त्याग गरी हिल टीएमसी पार्टीमा सामेल जनाउने कार्यक्रम पनि सम्पन्न भएको छ। जसमा खरसाङ नगरपालिकाको भूतपूर्व अध्यक्ष कृष्ण लिम्बूले पनि आज टीएमसी पार्टीको झण्डा ग्रहण गर्दै टीएमसी पार्टीमा सामेल बनेका छन्।
जिन्दाबाद, हिल टीएमसी जिन्दाबाद, शान्ता छेत्री जिन्दाबाद, एलबी राई जिन्दाबाद, प्रदीप प्रधान जिन्दाबाद, टीएमसी जिन्दाबाद, मामाटी मानुस जिन्दाबाद।
पार्टीले कुन किसिमले दुःख गर्नु पर्यो र कस्तो किसिमको लान्छानहरू सहेर पहाडमा राजनीति गर्नु पर्यो त्यो टीएमसी पार्टीको कार्यकर्ताहरूलाई मात्र थाहा छ। कसैले ढुङ्गा खानु पर्यो, कसैको घर जलाउनु पर्यो, कसैले कन्ट्र्याक्टरको लाइसेन्स कामै गर्नु पाएन, एनआरएसको कामधरी गर्नु पाएन। यस्तो दुःख गरेर हामीले पार्टी गरेको। र कुनै पनि मिटिङ गर्नु पर्दाखेरि दाजु हामीलाई झन्डा दिनुहोस् न भनेर तपाईँहरूले मिरिकमा फोन गर्नु पर्थ्यो। अब उसो हामी मागी खाने हुनु हुँदैन, अब हामी दिएर खाने हुनुपर्छ। सरकार हाम्रो छ र अब हामीले हाम्रो कुनै पनि पार्टीको कार्यकर्ताले मागेर खानु हुँदैन, अब दिएर खाने हुनुपर्छ। अब हामी प्रत्येक जग्गामा काम दिएको हुन्छौँ, यो हाम्रो विश्वास छ। हाम्रो प्रत्येक कार्यकर्ताले अब उसो गरेर प्रत्येक उसमा काम कुरोहरू दिएको हुनुपर्छ। र अहिलेसम्म हामीले यत्रो दिनसम्म थिचिएर मिचिएर पोलिटिक्स गऱ्यौँ, राजनीति गऱ्यौँ र जो जो टिएमसीको कार्यकर्ताले यत्रो दिनसम्म दुःख र भुक्त गरेर राजनीति गरेको छ उहाँहरूलाई दुखेको छ होला। र मैले भन्थेँ र सायद मैले यसै मञ्चबाट पनि भनेको थिएँ होला, त्यति बेला राजनीतिको केही गडबडहरू थियो, राजनीतिक हामी टिएमसी पार्टीलाई राजनीति गर्नु धेरै दुःख थियो। र त्यति बेला मैले भनेको थिएँ, भाइ अरू त कान्छी आमाको छोरा हो, अर्जिनल आमाको छोरा हामी हो भनेर आज हामीले सबुत गरेको छौँ कि अर्जिनल आमाको छोरा हामी हो। र पहाडमा ममता ब्यानर्जीको छोरा भने पनि पार्टी भने पनि हामी हो। आज सम्पूर्ण तपाईँहरूले हेर्नु हुँदैछ त पहाडको आज कुनै पनि राजनीतिक पार्टीलाई विदाउट ममता ब्यानर्जीको सपोर्ट पहाडमा राजनीति गर्नै सक्दैन, सक्दै सक्दैन, सकेको पनि छैन, सकेको पनि छैन। र आज हेर्दैछौँ यहाँनिर जित्नेहरू टुक्रिने, यो त दार्जिलिङमा एउटा अनौठो राजनीति भइरहेको छ, हामीले देखिरहेको छौँ। जित्नेहरू टुक्रिँदै टुक्रिँदै जाँदैछ, हामी हार्नेहरू चाहिँ जोड्दै जोड्दै जान्छौँ। यसको कारण हो टिएमसी पार्टीप्रति विश्वास, टिएमसीमाथि भरोसा। र जुन किसिमले आज हाम्रो राज्य सरकारले जुन किसिमले द्वारे सरकारको एउटा पोलिसी निकालेर जुन किसिमले हाम्रो घर दैलोमा हामी जान्छौँ, आज हामी देख्दैछौँ त हिजो बिजेपीमा भोट हाल्ने पार्टीले पनि द्वारे सरकारको फर्म भर्दैछ त। यदि तिमीले टिएमसी पार्टी चाहिँ मन नपर्ने, द्वारे सरकार चाहिँ मनपर्ने, कस्तो खालको नीति हो? र आज सबैजनाले जे जसो होस्, हिजो जुन किसिमले बित्यो बित्यो बित्यो, अब उसको राजनीतिक पहाडमा टिएमसी पार्टीले गर्छ र स्वच्छ राजनीति गर्नुपर्छ। र म यो आह्वान गर्छु, जुन किसिमले आज हाम्रो प्रत्येक गाउँ बस्तीमा प्रत्येक जग्गामा समर्थन कार्यक्रम भइरहेछ, समर्थन भइरहेको छ। र म पार्टीको हाम्रो हाइकमान्डलाई यही आश्वासन दिन चाहन्छु, यही वचन दिन चाहन्छु, सब तपाईँहरूलाई पनि यही वचन दिन चाहन्छु, आगामी आउने 3 महिनाभित्रमा पहाडमा सबैभन्दा शक्तिशाली पार्टी टीएमसी पार्टी भएको हुन्छ र पहाडमा यो जोडा फुल मात्र भएको हुन्छ, अन्य पार्टीहरू हामी मासेर छाडेको हुन्छौँ। र मासेर छाड्दाखेरि भन्दाखेरि घर डढाएर, ढुङ्गा हानेर, जुलुस लगाएर होइन, हामीले काम र कर्मले मासेको हुन्छौँ। हाम्रो काम र कर्म नै हामी पहाडमा देखाएको हुन्छौँ। हाम्रो पार्टीको उद्देश्य नै पहाडको विकास गर्नु हो। र तपाईँहरूलाई मैले भनिहालेँ, यो जनसभा छैन र जुन किसिमले आज अन्य पार्टीबाट हाम्रो पार्टीमा सामेल हुनुभएको छ र पार्टीमा आउनु भएको छ र म पार्टीको कार्यकर्तालाई यही आह्वान गराउन चाहन्छु कि तपाईँहरूले जुन चाहिँ हाम्रो टीएमसी पार्टीमा आस्था र भरोसा गरेर विश्वास गरेर जुन किसिमले आउनुभयो र हाम्रो पार्टीको कार्यकर्ताले पनि उहाँहरूलाई आफ्नै घर आफ्नै आँगनमा तपाईँले सम्हालेर राखिदिने आशा र भरोसा गर्दै मेरो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
जुन कार्यक्रम थियो, यो कार्यक्रमको मेन कारण के थियो होला?
अब कार्यक्रम चाहिँ मतलब जुन किसिमको मतलब मेन कार्यक्रम चाहिँ यहाँ पहाडको खरसाङको पार्टी अफिसमा जुन चाहिँ पार्टीहरूले हामीलाई शान्ता दिदी अरू मलाई सम्बर्धना जनाउने कार्यक्रम थियो र यसको साथसाथै मतलब यहाँनिर खरसाङमा कतिपय हाम्रो पार्टीमा सामेल हुने त्यो पनि मतलब यहाँनिर समर्थन कार्यक्रम त्यसको लागि हामी
आज लगभग कतिजना परिवार वा कति मान्छे तपाईँहरूको पार्टीमा सामेल भयो?
अब लगभग यो त म बताउन सक्दिनँ, तर यति फिगर हेर्दाखेरि त 300-400 परिवारले आज उस गरेको छ, मतलब भेटमा अब गरेको छ।
300-400 भन्दा बेसी।
तर प्रत्येक गाउँबाट, प्रत्येक वार्डबाट, प्रत्येक ग्रामबाट यहाँनिर आज समर्थन गर्ने कार्यक्रम आएको छ।
कोही एक टाइममा तपाईँ पनि जस्तो चेयरम्यान नगरपालिकाको भूतपूर्व चेयरम्यान खरसाङका, उहाँको जोइनिङले तपाईँको पार्टीलाई कतिको हौसला पुऱ्याउँछ?
अब हेर्नुहोस्, कुनै पनि मतलब उहाँ पहिला जनप्रतिनिधि भएर बसेको मान्छे हो, उहाँको समर्थनमा पनि आज धेरै मतलब उहाँले समर्थन गरेको छ र मलाई अब विश्वास छ, हामीलाई विश्वास छ कि पार्टी अवश्य नै खरसाङमा राम्रो हुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ।
कृष्ण लिम्बू पहिल्यै त तपाईँसँग भेटभाट सम्पन्न गरिसकेको थियो जोइनको विषय लिएर, के आजै फर्स्ट तपाईँलाई थाहा भयो?
मतलब के छ, पहिला त मतलब भेटभाट त भएको थियो, उहाँले अब इच्छा जाहेर गर्यो, इच्छा जाहेर गरेपछि उहाँसँग हाम्रो यहाँ खरसाङको पार्टीहरूसँग उहाँले बातचित गरेपछि खरसाङको पार्टीले पनि लिने भनेपछि हामीले पनि लिने एउटा निर्णय लिएको उहाँलाई।
अच्छा, तपाईँले एउटा कुरा भन्नुभयो नि, पहाडलाई तपाईँको क्याडरहरूलाई जुन डिप्राइभ वा हेला भएको थियो पहिला, त्यो विषय लिएर तपाईँले भन्नुभयो अरू हेला होइन, मायाले काम गर्नुपर्छ। तपाईँले भन्नुहुन्छ मायाले काम गर्नुपर्छ। तपाईँको जुन क्याडरहरू पार्टीको, उहाँहरूले जतिखेर टर्चरेट भएको थियो, उहाँहरूले मान्ला तपाईँको यो विचार?
होइन, त्यस्तो हुँदैन नि। अब मैले भने हामी मिलेर काम अब जुन अब हेर्नुहोस्, अब जम्मैजना त टीएमसी परिवारमा सामेल हुँदैछ। अब हामीले कसलाई हेप्ने? अब हामीले माया गरेर मतलब गाउँ बस्तीको काम कुरो गर्नु पऱ्यो, हाम्रो पब्लिकली जनताहरूको काम कुरो गर्नु, यहाँको विकास गर्नु, खरसाङको विकास गर्नु। अब बाँधेर त हुँदैन नि।
मतलब अहिले तपाईँहरू चाहिँ कमर कसेर ओर्लिनु भयो चुनाव, म्युनिसिपल चुनाव कि जिटिएको चुनावको लागि?
अब अहिले हामी कुनै पनि चुनावको लागि होइन र जुन किसिमको पहाडको राजनीतिक गडबड हुँदैछ, तपाईँले देख्नुहुन्छ पहाडको राजनीति जुन किसिमको गडबड हुँदैछ र उहाँहरू मतलब हाम्रो पार्टीमा सामेल हुन्छ भनेर पहाडमा हाम्रो पार्टीलाई समर्थन गर्नु आउँदैछ, यो हाम्रो लागि प्लस पोइन्ट भएर गएको छ नि आज।
अहिले तपाईँहरूले प्लस पोइन्ट, आखिर हेर्नुहोस्, दुईवटा चुनाव देखेको, 19को चुनाव देखेको, 21को चुनाव पनि देखेको, 16को चुनाव पनि देखेको, टाउकोदेखि खुट्टासम्म तपाईँहरूलाई दिएको, खालि आँगुला मात्रै नदिएको, यसपालि फेरि त्यस्तो हुँदैन?
अब हेर्नुहोस्, पहिला अर्कै थियो राजनीति र जुन किसिमको आज तपाईँ एज ए रिपोर्टर तपाईँले हेर्नुहुन्छ पहाडमा मतलब बौला जस्तो भएर मान्छेहरूले आज हामीलाई समर्थन गर्दैछ नि, घोडा जस्तो बाढी जस्तो भएर समर्थन गर्दैछ नि, केही नसोचिकन टीएमसी माथि पार्टी हाम्रो पार्टीमा गडबड हुँदैछ, तपाईँले देख्नुहुन्छ पहाडको राजनीति जुन किसिमको गडबड हुँदैछ र उहाँहरू मतलब हाम्रो पार्टीमा सामेल हुन्छ भनेर पहाडमा हाम्रो पार्टीलाई समर्थन गर्नु आउँदैछ, यो हाम्रो लागि प्लस पोइन्ट भएर गएको छ नि आज।
अहिले तपाईँहरूले प्लस पोइन्ट, आखिर हेर्नुहोस्, दुईवटा चुनाव देखेको, 19को चुनाव देखेको, 21को चुनाव पनि देखेको, 16को चुनाव पनि देखेको, टाउकोदेखि खुट्टासम्म तपाईँहरूलाई दिएको, खालि आँगुला मात्रै नदिएको, यसपालि फेरि त्यस्तो हुँदैन?
अब हेर्नुहोस्, पहिला अर्कै थियो राजनीति र जुन किसिमको आज तपाईँ एज ए रिपोर्टर तपाईँले हेर्नुहुन्छ पहाडमा मतलब बौला जस्तो भएर मान्छेहरूले आज हामीलाई समर्थन गर्दैछ नि, घोडा जस्तो बाढी जस्तो भएर समर्थन गर्दैछ नि, केही नसोचिकन टीएमसी माथि पार्टी हाम्रो पार्टीमाथि आस्था र विश्वास गरेर जुन किसिमको हाम्रो ममता ब्यानर्जी गभर्मेन्टको हाम्रो दिदीको जुन चाहिँ आइडियोलोजी छ, हाम्रो दिदीको जुन चाहिँ ममता दिदीको जुन चाहिँ आइडियोलोजी छ, त्यो हेरेर आज समर्थन गर्छ। आज हेर्नुहोस्, यो समर्थन त्यसै गरेको छैन नि, उहाँले धेरैवटा राजनीतिक दलहरूलाई हेऱ्यो, आज पहाडमा हेर्नुहोस् द्वारे सरकारले र स्वास्थ्य साथीले र कन्याश्रीले कतिवटा उपलब्धिहरू गरे, यो सब हेरेर नै आज टीएमसी पार्टी नै हाम्रो काम कुरो गर्नेछ भन्ने उहाँहरूले आज हाम्रो समर्थन गरे।